भवन्तो ब्रुवन्तु। ओम श्रियं भवन्तो ब्रुवन्तु। हरि ओम मनसः काममाकुति वाच सत्यमसीय पशुनां रूपमन्नस्य रसो यश श्री श्रयताम्। ल हात जोड्नुहोस् है सबैले। ओम अव्याधिना शरीरेण मनसा च निराधिना पूरयनार्थिनामाश पुञ्जीव शरदां शतम्। ओम श्री वर्चस्वमायुषः आरोग्यमभिधाक्षोभमानं महीयते धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घ आयुः।
ल अब हातमा लिएको जुन जनै सुपारी छ नि, त्यो घरको पूजा स्थलमा राख्ने है। यसमा चाहिँ आजको यो कार्य गरिसकेपछि पुण्य होस्, शान्ति होस्, समृद्धि होस्, दुःख चिन्ता पीर नपरोस्, कल्याण होस्, भलो होस्, सुख समृद्धि भित्रोस् भनेर आशीर्वाद दिएको छ है। निरोगी भइयोस्, शान्ति छाओस् भनेर। जुन हातमा लिएको प्रसाद छ त्यो पछि सिद्धिएपछि आफैले खाने, सुपारी र जनै चाहिँ घरको पूजा स्थलमा राख्ने है त। अब बाँकी चाहिँ त्यहाँ अगाडि टपरीमा राख्ने, जनै सुपारी राख्ने, फलफुल चाहिँ उता मम्मी हुनुहुन्छ कि बाबा हुनुहुन्छ उहाँहरूलाई अहिले राख्न दिइराख। हातमा भएको अक्षताहरू त्यहाँ राख्ने, त्यो घरमा लगेर राख्नुहोस्। सुन्नुहोस् ल, जनै सुपारी पूजा गर्ने ठाउँमा राख्ने, फलफुल पछि सिद्धेपछि आफैले खाने। अब हामीले दियो कलश गणेश पूजा गर्छौँ। सबैले हातमा अलिकै जसरी फुल, अक्षता, एउटा फलफुल अनि एउटा खुद्रा पैसा लिएर राख।
हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्, हल्ला गर्दै नगर्नुहोस्। हामी अब दियोको पूजा गर्छौँ है। हातमा फलफुल, एउटा पैसा है, फुलपाती, अक्षता सबै लिएर हात जोड्नुहोस् त।
जय गणेश जय गणेश जय गणेश देव, सबैले भन जय गणेश जय गणेश जय गणेश देव। माता जसकी पार्वती पिता महादेव, सबैले भन माता जसकी पार्वती पिता महादेव। लड्डुको भोग लाग्छ सन्त गर्छन् सेवा, लड्डुको भोग लाग्छ सन्त गर्छन् सेवा। जय गणेश जय गणेश जय गणेश देव। गणपति महाराजको आजको आनन्दको, कार्य सफलताको, चूडाकर्मको, उपनयनको, वेदारम्भको, समावर्तन संस्कारको जय जय श्री महादेव शम्भो। अब यसपछि चाहिँ हामी चूडाकर्मतर्फ जान्छौँ है। आज चाहिँ हाम्रो चारवटा संस्कारहरू पुरा हुन्छन्। ती चार संस्कार भनेको चूडाकर्म, उपनयन, वेदारम्भ र समावर्तन। चूडाकर्मको भनेको हाम्रो जस्तो कि विभिन्न जात जाति विभिन्न स्थानहरूको छुट्टा छुट्टै प्रक्रिया हुन्छ है, आफ्नो आफ्नो चलन हुन्छ। अनि यसमा चाहिँ हाम्रो के हो त भने चूडाकर्म भनेको जन्मदेखिको कुनै कुनै ठाउँ एकदम कम ठाउँमा चाहिँ जन्मदेखिको अथवा गर्भदेखिको एक 1 वर्षमा, अनि नभएदेखि सबै जात जातिको चाहिँ 3 वर्षमा वा 5 वर्षमा गर्नुपर्छ है। यसलाई नै छेवर भनिन्छ। धेरै जसोले चाहिँ हाम्रो छेवरै गरेको छैन, कहिले गर्ने भन्नुहुन्छ। छेवर भनेको पहिलो पटक छुरा लगाएर कपाल काट्ने कार्यलाई छुरा भनिन्छ है। त्यो कार्य भनेको कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर मैले एक दुईजना देखेको थिएँ है, यस्तो कपालै नकाटिकन लामो है, जन्मेदेखि एकचोटि नै कपालै नकाटेको। अनि अर्को एकजनाको पनि देखेको थिएँ मैले है, ऊ बुजुर्गै परेको है, एकचोटि पनि जन्मेदेखि नै नगरेको कार्यलाई चाहिँ चूडाकर्म भन्छ। यस्तै सबै काटिसकेकोलाई चूडाकर्म भनिँदैन है। छेवर भनेको नै त्यही हो। त्यो संस्कार गर्ने उमेर भनेको चाहिँ जन्मदेखिको 1 वर्ष वा 3 वर्ष वा 5 वर्षमा गर्नुपर्छ। किनभने 5 वर्षभन्दा माथि भइसकेपछि एकदम अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ होइन। यस्तै कोर्न ओर्न लट्टा पर्ने, अब समय पनि नहुने, फुर्सद नहुने भएर 3 वर्षमै गर्ने त्यो संस्कार हुन्छ। अब त्यो गरे तापनि नगरे तापनि त्यो संस्कार हाम्रो चाहिँ पहिला सुरु यहाँ हुन्छ। हाम्रो चाहिँ गर्भाधानदेखि लिएर मृत्यु पर्यन्तसम्म चाहिँ 16 संस्कार हुन्छन्।
हेलो। अँ।
पहिलो संस्कार भनेको गर्भाधान है, गर्भमा आउने त्यो नै एउटा संस्कार भयो। त्यस पछाडि हाम्रो कतिवटा संस्कार भइसक्यो भन्दा सीमन्तोन्नयन, पुंसवन, जातकर्म, नामाकरण है।
हँ?
नामाकरण भनेको चाहिँ न्वारन गर्ने, न्वारनमा नाम राख्ने कार्यलाई नामाकरण भनिन्छ।
मरो छ नयाँ मरो।
जन्मिँदै गर्ने कार्यलाई जातकर्म, पेटभित्रै हुने कार्यहरू पनि हुन्छन् है, पुंसवन र सीमन्तोन्नयन भन्ने।
मरो। सुर छ। ए छ घन्टा आउने लो।
अनि अब हाम्रो संस्कारमै छ, त्यो चाहिँ उल्लेखै गरेको छ।
ए का का का।
गर्भमा नै चाहिँ छोरा पाउने कि छोरी पाउने, कहिले गर्भधारण गर्ने भन्ने कुराहरू चाहिँ शास्त्रमा नै उल्लेख छ है।
अँ का।
अनि त्यस पछाडि फेरि छोरा बनाउने कि छोरी बनाउने भन्ने संस्कारै छ, त्यो 6 महिनामा गर्नुपर्छ है, पेटमा आइसकेको ती संस्कारहरू अब भए नि नभए नि त्यो सिद्धिसक्यो। त्यस पछाडि कर्णवेद पनि अन्नप्राशन हुन्छ है। अन्नप्राशन भनेको 6 महिना वा 5, हाम्रो त छोरा मान्छेहरूको 6 महिनामा नै भात खुवाउने संस्कार, त्यो संस्कार नै भइसक्यो। त्यस पछाडि कर्णवेदको संस्कार, कान छेड्ने है, त्यो पनि लगभग सबैको भइसक्यो। अब चाहिँ कपाल काट्ने कार्यको संस्कारमा आउँछ है त। कपाल काट्ने जसलाई चाहिँ चूडाकर्म भनिन्छ। अब यसमा चाहिँ ठाउँ अनुसारको चलन के छ भन्दाखेरि मामाले काट्ने, दिदीबहिनीले कपाल थाप्ने है। त्यही संस्कार अन्तर्गत चाहिँ नेवारहरूकोमा नि त्यही हो, तर थाप्ने चाहिँ फुपूले। अनि अब हाम्रो ब्राह्मण क्षेत्रीयहरूकोमा चलन चाहिँ के छ भने दुम्सीको काँडा राखेर बाँध्ने, अघिल्लो दिन जुटेका बन्धन गर्ने, भोलिपल्ट काट्ने। त्यही संस्कारमा नेवारहरूको कतिपय ठाउँमा चाहिँ पिपलको पात बाँधेर टुप्पी बाँध्ने प्रक्रिया भनिन्छ, जुन मामाले गर्नुहुन्छ है। अनि कतिको चाहिँ सुनको चाँदीको औँठीहरू बाँधेर चाहिँ टुप्पीको भाग छुट्याएर राखेको हुन्छ है। अनि काट्ने चाहिँ मामाले काट्ने, दिदीबहिनी अथवा फुपूले थाप्नुपर्छ है त। अब चाहिँ मैले लिएर आउनुहोस् भनेको सामग्रीहरूमा जस्तै कि फलफुल र खुद्रा पैसा त अघि नै युज भएको छ। अब चाहिँ चरेसको थाल भनेको थिएँ मैले है, त्यो ल्याउनु भएको छ भनेदेखि अगाडि राख्नुहोस्, छैन भनेदेखि चाहिँ हामी टपरी लिन्छौँ। अब चाहिँ हाम्रो बाहिर हवनको संस्कारहरू नै हुँदै जान्छ। कसैको थाल छैन भने यहाँ दाइले चाहिँ टपरी दिनुहुन्छ है, हात उठाउनु होला कोहीसँग छैन भने।
डेमा टिले आ।
लास्टमा बसिरहेको छ, लास्टमा आएर बस्नु किन अगाडि पुऱ्याएको?
वो त्यो मटेल डेमा टिले। वो ल र नरिवल मटेल हाल्यो। ल र नरिवल त्यो मटेल डेमा टिला हो का।
ल ल, उहाँ गुरुहरू के गर्न आउनुभयो?
ल निलिका सुना डेमा टिला हो का।
अब यसपछि भनेको चाहिँ हाम्रो कार्य मन्त्रदानतर्फ अगाडि बढ्छ है। मन्त्रदानमा चाहिँ गुरुहरूले सोध्नुहुन्छ अनि आफ्नो जात विशेषले मन्त्र दिनुहुन्छ। मन्त्र उहाँहरूसँग नै त्यतिखेर मोबाइलमा फोटो खिच्ने लिइहाल्ने है। पछि गएर नाम दिनुहोस्, नम्बर दिनुहोस्, के दिनुहोस्, ह्यान दिनुहोस्, त्यान दिनुहोस् नभन्ने। अहिले चाहिँ लिएको हुँदैन। अनि पछि चाहिँ घर गएपछि फोन गर्ने नगर्नुहोस् है, हतार गर्नु पर्दैन। मन्त्र दिनुहुन्छ, नाम, नम्बर र मन्त्र तुरुन्त लिने है। अनि मन्त्रको भने ठुलो महत्त्व हुन्छ। गुरुहरूलाई दक्षिणा गरिदिने मन्त्र दिएपछि है, दक्षिणाहरू हातमा राख्दैन होला। अनि अघि हामीले 3 डोरा जनै लगाइदियौँ, सबैजनालाई छुटेको छ कसैको भनेदेखि भन्नु होला। नेवार जातिहरूको चाहिँ जनै लगाउनु पर्दैन है, अरू सबैले लगाउने। कसैको छुटेको छ त जनै लगाउन छैन है। 3 डोरा जनै अहिले धारण हुन्छ, 3 डोरा जनै पछि सिद्धिने बेलामा धारण हुन्छ। त्यस पछाडि 6 डोरा बनाएपछि अनि त्यस पछाडि सम्पन्न हुन्छ आजको कार्य है त। अब चाहिँ मन्त्रदानको शुभ लग्न भयो, शुभ लग्न भयो, शुभ लग्न भयो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति तेङ्ग्रिगं स्मरामि। ल अब गुरुहरूले मन्त्रदान गर्नुहुन्छ, उहाँहरूले दक्षिणा दिनुहोला। अनि
शिरमा शिरमा शिरमा
अनि सबैबाट घुमेर जाने अनि आफ्नो ठाउँमा गएर बस्ने। फेरि हल्ला नगरिकन बिस्तारै
पाले पाले सर घुमाउनु, राउन्ड घुमाउन।
उता फर्किनु सर, फर्काएर खोप्ला है।
घुमाउ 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 मजाले।
आउँदैछ, माला लिएर आउँदैछ।
कान्छी त्यहाँ पक्न।
ल घुमेर आउँछु।
छ भनेर ज्ञान दिएको।
ए म तिमी यहाँ सबै कुरो गुरुले के भनेको छ पत्तो छ नि? अब यहाँ त
अब
हो अर्को भगवान् हो हामीलाई।
फेरि हामी हवन गर्न है, अघिकै जसरी बाहिर जान्छौँ है, अघि जसरी गएको थियो त्यसरी नै पालै पालो बाहिर आउने यहाँबाट।